गुरुजीएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा कक्षा 11 मा पढ्नुपर्ने नेपाली विषय अन्तर्गतको पाठ 2 मा रहेको कथा गाउँको माया शीर्षक लिएर उपस्थित भएको छु। कथाकार इस्मालीद्वारा लिखित गाउँको माया सामाजिक यथार्थवादी कथा हो। यो कथाका इस्माली लेखकको पुरा नाम महेश पौडेल हो र उनले लेखेको कथा गाउँको माया सामाजिक यथार्थवादी कथा रहेका कारणले गर्दाखेरि हाम्रो समाजमा घट्ने घटनाहरू र वर्तमान समयमा घट्ने घटनाहरूलाई समेत यस कथामा समावेश गरिएको छ। माया कथाको कथावस्तु लिएर उपस्थित भएको छु। यस कथाका प्रमुख पात्र कृष्ण अनि सहायक पात्रहरू बुदना, रामदरस, बखतबहादुर, कान्छो भाइ, बा आमा जस्ता पात्रहरू छन्। जबकि कथाको सुरुदेखि अन्तिमसम्म कृष्ण र परीक्षणको कुराकानीबाट कथा वस्तु सुरु र अन्त्य भएको कारणले गर्दाखेरि कृष्ण र परीक्षण यस कथाका प्रमुख पात्र हुन् भन्नुपर्ने हुन्छ। यसकारण कृष्ण गाउँ छोडेको 2 वर्षपछि गाउँ फर्किँदैछ, आफ्नो घर फर्किँदैछ। आफ्ना साथीभाइ, नातागोता, घर परिवार, बा आमा, भाइ सबैलाई सम्झँदै ऊ बाटोमा सम्झँदै फर्किँदैछ 2 वर्षपछि। र उसका बाल सखाहरू बुदना, परीक्षण, रामदरस, बखतबहादुर जस्ता बाल सखाहरू, बाल्यकालका साथीहरू जो सँगै गोठालो जाने, ओराहा खाने, कपर्दी खेल्ने, गिर खेल्ने जस्ता रमाइला गतिविधिमा गोठालामा संलग्न हुने अनि खोलामा पौडिने, खोलामा सबैभन्दा बढी को पौडिन सक्ने, मान्छेहरूलाई कसरी तार्ने, यिनै परीक्षणहरूको बुदनाहरूकै सक्रियतामा त्यो बाल्यकालमा गरेका घटनाहरूले उसलाई बाटाभरि मानसपटलभरि सम्झना आइरहेको छ। ऊ सानाका एक एक घटनाहरू सम्झँदै आउँछ। एकपटक आफ्नै भाइले लेखेको चिठी सम्झन्छ। भाइले लेखेको चिठीमा थियो, दाजु आजभोलि सुल्ताना डाकुको नौटङ्की महावीरजीको झन्डा मेलामा रबिनहुडको नाटकको रिहर्सल हुँदैछ भन्ने चिठीमा लेखेको कुरा सम्झन्छ। त्यो सुनिसकेपछि, त्यो चिठी पढिसकेपछि उसलाई खुसी लाग्छ। अनि परीक्षणले पनि सायद लेखेको चिठी हुन सक्छ भनेर परीक्षणहरूको चिठी पनि सम्झन्छ। त्यसमा पनि आजभोलि गाउँमा परिवर्तन आउन खोजेको, रबिनहुडको नाटक रिहर्सल भएको कुरा अनि पढे लेखेका मान्छे कृष्ण जस्ता मान्छेहरू गाउँमा नबसेका कारणले गर्दाखेरि गाउँमा बुदना, परीक्षण, रामदरस हामी जस्ता गरिब अनपढ गवारहरू मात्रै गाउँमा छौँ, त्यस कारणले गाउँको परिवर्तन नआएको भनेर लेखेको चिठी कृष्णले सम्झिन्छ। त्यो चिठी सम्झिसक्दा उसलाई लाग्छ यो कतै परीक्षणहरूले मलाई व्यङ्ग्य पो गरिरहेका छन् कि, तर वास्तविकता त्यही थियो। र आजको सन्दर्भ पनि, वर्तमान समयमा पनि पढे लेखेका मान्छेहरू गाउँ छोड्ने, देशै छोड्ने, बौद्धिक पलायन हुने हुँदा गाउँमा अनपढ मात्रै रहने, अशिक्षित मात्रै रहने अनि गरिब सादासिधा जसको अन्यत्र बसोबास गर्न सक्ने क्षमता हुँदैन, प्रतिभा हुँदैन, उनीहरू मात्रै गाउँमा बस्न सक्ने बस्ने जुन अहिलेको वर्तमान विद्यमान समस्या छ, यही समस्यालाई यस कथामा कथावस्तु बनाइएको छ। यसकारण यो सबै बाल्यकालका एक एक घटनाहरू कृष्णले बाटोभरि सम्झँदै आउँदै थियो। अनि जब ऊ गाउँमा आइपुग्यो, गाउँमा आएर उकालो लाग्दै थियो, चैते बतास अनमत्त तरिकाले हुरी बतास चलिरहेकै थियो, धुलो उडिरहेकै थियो, तातो घामले उसलाई खलखली बनाउँदै थियो। यत्तिकैमा कतैबाट एउटा परिचित आवाज आयो, जय रामजी की किशन भाइ भनेर परैबाट आवाज आएको उसले सुन्यो। त्यो परिचित आवाज थियो, तर ठ्याक्कै उसले खुट्याउन सकेन, त्यो रामदरस हो कि बुदना हो कि परीक्षण हो कि बखतबहादुर पो हो कि को भनेर खुट्याउन सकेन। तर उसले बाल्यकालका यिनै मेरा साथीहरू हुन् भन्ने सजिलै अनुमान गर्यो आवाजबाट। नभन्दै परीक्षण टुप्लुक्क ऊ भएको ठाउँमा जोत्दै गरेको गोरु बिसाएर टुप्लुक्क आइपुग्यो। आइपुगिसकेपछि उसले कृष्णलाई देख्ने बित्तिकै भोकाएको बाछोले माउलाई भेट्दा सँगै लेपासी झैँ गरेर उसले कृष्णमाथि प्रश्न गरिरहन्छ, यत्तिका वर्षसम्म तिमी कहाँ हरायो, अचानक कसरी आयो, हाम्रो चिठी पत्रको कुनै जवाब दिएनौ भनेर उसले अनेक प्रश्नहरू कृष्णलाई गरिरहेको छ। अनि लु स्यालमा बसौँ न एकछिन शीतलमा बसौँ धापिएर आएको होला, गर्मी छ, चैत बतासको खडेरी छ, यहाँ शीतलमा बसौँ, सिमलको रुखको फेदमा उनीहरू बस्छन् शीतलमा। गफ गफ गर्न सुरु गर्दा गर्दै परीक्षणले भन्छ, पानी पिउँछौ? कृष्णले यताउता हेर्छ, पानी कतै देख्दैन, यहाँ कहाँ पानी पिउनु र भेट्नु र पिउनु भन्दा, अरे चिन्ता नगर न, यहाँको पानीले सर्बत बिर्साउँछ भन्दै ऊ खुद्रुक तल ओर्लिन्छ र खेतको आलीमा, कोला भनेको छ, खेतको आलीमा लोटा हुन्छ उसको, त्यो लोटा लिएर गएर खोलामा गएर उसले पानी उघारेर ल्याउँछ। पानी खाँदै गर्दा कृष्णले यसो हेर्छ, खोलो त गाउँतिरै सोझिएको जस्तो देख्छ, गाउँतिरै आइरहेको देख्छ, गाउँ नजिक आइपुगेको देख्छ। अरे खोलो त गाउँतिर सोझेछ नि परीक्षण भनेर उसले कुरा सुरु गर्छ। अनि सानाका कुराहरू सम्झिन्छ, उसका लङ्गोटिया यारहरू जुन बिर्सिन नसक्ने, सानामा सँगै खेल्ने, भात पकाइदेखि गोठालोसँगै जाने, अभर परेका मान्छेहरूलाई खोला तार्ने, परीक्षणकै काम हुन्थ्यो त्यस्तो काम, गाईबस्तु चराउने, ओराहा खाने, अनि ओराका लागि उनीहरूले अरूको किसानको बारीमा चोरी चोरी अन्नहरू ल्याएर पोलेर खाएको, जुन ओरा भन्नाले चनाका कोसाहरू पोलेर खाएको, उसले चोरी चोरी पोलेर खाएको उनीहरूले सम्झिन्छन्। त्यस्ता सानाका ती रमाइला घटनाहरूलाई उसलाई अझ स्फूर्ति जगाउँछ कि ओहो, मेरा बालसखाहरू अझै उस्तै रहेछन्, पहिले पनि उनीहरूका पुस्तौँदेखि हलिगोठाला थिए, अहिले पनि हलिगोठाला नै रहेछन्, अनि परीक्षण पनि अहिले हलिगोठालो छ र परीक्षणको छोरो पनि सायद हलिगोठालो नै बस्छ होला, उसले अनुमान गर्छ। अनि आफूले आफूलाई भाग्यमानी सम्झन्छ, कसो मेरा बाबाआमाले चाहिँ गाउँका साथीभाइहरूले, आफन्तहरूले, नरनाताहरूले यो बाठो छ, चलाक छ, यसले पढ्न सक्छ भनेर हुटुटी लगाइदिएछन् र मैले पढ्न पाएँ र पढेर आज म यो अवस्थामा, यो स्थानमा आइपुगेँ भनेर कृष्ण आफू आफूलाई ढुक्क महसुस गर्छ। अनि पानी पिउँदै गर्दाखेरि खोलो गाउँतिर सोझेको देखिसकेपछि एक्कासी परीक्षणले गुनासो पोख्छ, आजकल त गाउँमा 3 पार्टी भयो नि कृष्ण भनेर उसले कृष्णलाई गुनासो पोख्छ। त्यो गुनासो सुन्ने बित्तिकै हँ, यो के को तेस्रो पार्टी कहाँबाट आयो गाउँमा, कुन पार्टी हो तेस्रो भनेर उसले सम्झन्छ। सम्झिसकेपछि परीक्षणले भन्दै जान्छ र त्यो सुन्नुभन्दा अगाडि त्यो सानामा गोठालो जाँदाखेरि उनीहरूले गाउने गीतहरू एकपल्ट उसलाई याद आउँछ। गोठालामा गाउँदा स्थानीय भाषामा गाउने गीतहरू, गाई चरावा टुवर टापर, भैँस चरावा चोर, बक्री चरावा छिनर छानर, ताके चारो ओर भन्दै सानामा गाएका गीतहरूले सम्झन्छ। सायद यो गीत अहिले परीक्षणको छोराहरूले गाउँदै होलान् भनेर उसले उनीहरूको भविष्यको पनि कल्पना गर्छ। यसकारण परीक्षणहरू सानैदेखि दुःख गरे, पढ्न पाएनन् र बाबुआमाले पनि उनीहरूलाई पढे लेखेको र अनपढ बीचमा छुट्याइदिनको लागि कृष्णलाई जान भेट्न दिएनन् र परीक्षणहरूलाई पनि कृष्णलाई भेट्न दिँदैनथे। तर छुट्टीका दिन कृष्ण लुकी लुकी शनिबारका दिन अरू अरू छुट्टीको मौका पारेर कृष्ण परीक्षणहरूलाई भेट्न लुकी लुकी गोठालो जान्थ्यो अनि गोठालामा रमाइलो गर्थे उनीहरू। यसपछि तेस्रो पार्टी कहाँबाट आयो भन्ने प्रश्नको उत्तरमा परीक्षणले कृष्णलाई सुनाउँछ, पोहोर साल रोपाइँको बेलामा हामीले आन्दोलन गऱ्यौँ। हाम्रो आन्दोलनको नेतृत्व शनिचर र फेकन नाम गरेका दुई मजदुरले लिएका थिए। ती नेतृत्वदायी भूमिका खेल्ने ती हाम्रा लिडरहरूले सही नेतृत्व गरेनन्, उनीहरूले हामीलाई धोका दियो भनेर उसले गुनासो पोख्यो। अनि कस्तो धोका भन्दाखेरि हामीले आन्दोलन गऱ्यौँ 4 किलो बनी बनाउनु पर्छ भनेर, तर मालिकहरू पनि गल्न गल्न आँटेका थिए, हाम्रो माग पुरा पुरा हुन आँटेको थियो, हामी काममा नगइकन आन्दोलन गरेर बस्यौँ। रोपाइँको मध्य बेला थियो जसलाई मालिकहरूलाई बाध्य थियो 4 किलो बनी बनाउनको लागि, 4 किलो ज्याला दिनको लागि उनीहरूलाई बाध्य थियो। तर फेकन र शनिचरलाई मालिकहरूले 4 मन धान दिन्छौँ भनेर फकाएछन्। उनीहरू फकिए, लोभिए, गरिब हुन्, उनीहरूले गरिबीमा राल चुहाए, त्यसकारण उनीहरू बिके। उनीहरूलाई 4 मन धान दिन्छु भनेको थियो अरे, तर पछि आन्दोलन बिच्काइदिइसकेपछि उनीहरूलाई 1 मनभन्दा बढी दिएनन् रे। तर हाम्रो आन्दोलन यसपालि सफल नभए त के भयो त, यसपालि हामी बाध्य भयौँ, उनीहरूले आन्दोलन बिच्काइदिए, त्यसकारण हामीले उनीहरूलाई हाम्रो टिमबाट निकालिदियौँ। अहिले गाउँमा गरिबको, विशुद्ध गरिबको एउटा समूह, अनि शनिचर फेकन जस्ता बिचौलियाहरूको अर्को समूह, अनि मालिकहरूको अर्को समूह छ। त्यसकारण हामी हार खाएका छैनौँ। यो साल भएन त के भयो, जब उत्तर गए रणेपेतो पछि हट्ने क्यौँ, यो साल भएन त के भयो त, अर्को साल हामी फेरि आन्दोलन गर्छौँ र ज्याला बढाइहाल्छौँ।
यो परीक्षणको कुरा सुनिसकेपछि कृष्ण मर्माहत बन्छ। मर्माहत बनेर अब लामो समय भयो, लामो समयमा भरे फेरि भेटौँला, भरे फेरि कुरा गरौँला, अहिलेलाई छुटौँ भनेर परीक्षणले उनीहरू छुटिने कुरा गर्छन् र जहाँ जाँदै परीक्षणले फेरि एउटा जिम्मेवारी कृष्णलाई थपिदिन्छ कि अब महावीरजीको झन्डा मेलामा हामीले नाटक देखाउनु छ, एउटा गाउँको समस्या राखेर एउटा नाटक चाहिँ लेखिदेऊ है कृष्ण भनेर परीक्षणले जिम्मेवारी थोपारिदिन्छ। कृष्णले सहजै हुन्छ त भनिदिन्छ, तर ऊ पढे लेखेको भए पनि नाटक लेख्न सक्ने प्रतिभा क्षमता उसित रहँदैन, तर पनि हुन्छ चाहिँ उसले भनिन्छ, स्वीकार्छ। अनि त्यहाँबाट ऊ गोला फुर्ती से चाल बढाके भनेर त्यहाँबाट ऊ अघि लाग्छ, बाटो लाग्छ। यसरी यस कथाले नेपाली समाजको गहन विषय बोकेको कारणले गर्दाखेरि गाउँको माया कथा सामाजिक यथार्थवादी कथा हो। आजको भिडियोमा कक्षा 11 मा पढ्नुपर्ने पाठ गाउँको माया जुन पाठ 2 मा छ, यस पाठको कथावस्तु सुनिसकेपछि आफ्नो प्रतिक्रिया दिएर हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ, जोडिनु भएको छैन भने सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।